ल सबै साथीहरूमा नमस्कार। अस्ट्रेलियाको मेलबोर्न सहरबाट सम्पूर्ण साथीहरूलाई मेरो यो भ्लगमा स्वागत गर्दै अभिवादन गर्न चाहन्छु। आज चाहिँ 2026 मार्च महिना 27 तारिक शुक्रबारको दिन साँझ पख 6 बजेर 15 मिनटमा लिएको दृश्य हो यो साथीहरू। म चाहिँ अहिले वेस्ट फ्रुस्क्रेदेखि अलिकति अगाडि यो अब ठाउँको नाम चाहिँ मलाई थाहा भएन, हिँड्दै हिँड्दै यहाँ आइपुगेको छु मित्र। आज एकदम जाडो भएर ज्याकेट टोपी लाएर हिँडिएको छ, चिसो हावा चलिरहेको छ। आज दिउँसो पानी पनि पऱ्यो, एकदम चिसो चिसो हावा छ। अब हामी यहाँबाट हिँड्दै जान्छौँ, तपाईँहरूलाई केही दृश्यहरू देखाउँछु, देखिएका दृश्यहरू हेर्दै जानु होला। मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। ओठमा अलिकति घाउ आएको कारणले बोल्न पनि त्यति मजाले सकिरहेको छुइनँ साथीहरू। ल यहाँ चाहिँ मालिङ्गो जस्तै सानो खालको बाँस मजाले रोपिएको रहेछ। यहाँ कमलको आकृतिको, कमलको फुलको आकृतिको गरेर यो मन्दिर होला पक्कै पनि, यो बुद्धिस्ट मन्दिर हुनुपर्छ मेरो विचारमा। यस्तै किसिमले देखिन्छ यहाँ, यस्तै यस्तै हो पक्कै पनि यो बुद्धिस्ट मन्दिर यहाँ रहेछ। कुन मन्दिर रहेछ हामी हेरौँ है त। अब हामी यहाँ प्रवेश गरौँ। बुद्धको मूर्ति पनि देखिएको छ यहाँ। यतैबाट जाउँ पहिला। यो के हो यस्तो कमलको फुलले कति मजाले ल हेर्नुहोस् त, कमलको फुल, भगवान गौतम बुद्धको मूर्ति राखिएको रहेछ। अगाडि ट्याक्क तुलसी पनि रोपिएको रहेछ यहाँ। हेर्नु होला मित्रहरू, साह्रै राम्रो लागेको रहेछ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। नमो बुद्धाय, नमो बुद्धाय, नमो बुद्धाय, नमो बुद्धाय। यहाँको परिवेश तपाईँहरू हेर्नुहोस्। सायद यतापट्टि पनि रहेछ ल बुद्धको मन्दिर, बुद्धिस्ट मन्दिर, मेलबोर्न, अस्ट्रेलिया। हाम्रो घर नजिकै चाहिँ अलिक ठुलो खालको छ मन्दिर। यहाँ चाहिँ ठिक्क ठिक्कको जस्तो छ। कालो काग पाइन्छ यहाँ, हेर्नुहोस्, कालो काग बसिरहेको छ। औ उड्यो उड्यो कालो काग। यहाँ द्वारपाल फुलहरू मजाले सजाइएको छ। हेर्न सक्नुहुन्छ। हावा कस्तो चलेको आज। जालीमा चाहिँ के हो यो? तरकारी पनि रोपेको छ। हिरौला सिरौला होला त्यो एउटा बुद्धिस्ट मन्दिर। के लेखिएको छ थाहा भएन, यो के हो पढौँ है त। महाबाटा नाबाला माता दातामा यो के चाइनिज भाषामा लेखिएको होला, अहिले पढ्न जान्दैन। ल यहाँ पनि बुद्धको मूर्ति राखिएको रहेछ, हेर्नु होला।
यसो घर जस्तो छ मान्छेको, फेरि हेर्दा चाहिँ। यताबाट जाउँ। काग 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 कराए काग। ल ए साह्रै राम्रो बनाएर राखेको रहेछ यहाँ चाहिँ। फलफुलहरू चढाइएको रहेछ भगवान्लाई। अलिक टाढोबाट देखाउँछु है त म। यहाँबाट चाहिँ पुरै देखिने रहेछ। ल भगवान्लाई फलफुल यसरी चढाइएको रहेछ। यस्तो फोटो पनि यहाँबाट। साह्रै सुन्दर तरिकाले सजाइएको छ। नमो बुद्धाय। त्यो बल्ने ठाउँ चाहिँ यहाँ रहेछ, हेर्नुहोस्। यहाँको बुद्धको मन्दिर पनि देखियो। कालो काग कराउँदैछ। यहाँ चाहिँ गेट चाहिँ छ, हेरौँ है त। अगाडिमा पनि बुद्धको मूर्ति पनि राखेको छ। पस्न चाहिँ मिल्ने रहेछ। Please leave the items here, thank you. यहाँभित्र केही पनि लान नपाइने रहेछ। Chinese temple 26 shopping सेन्टरमा मन्दिर रहेछ। अझै यहाँ घुम्न पस्नु बन्द रहेछ। दृश्यहरू पनि हेर्नु साथीहरू। कति बज्यो अहिले? 6:30 भइसक्नु आँटेछ। अब म यहाँबाट घर फर्कन्छु है त साथीहरू। ल अब हामी फर्क्यौँ। अलिकति परतिरसम्म हेरौँ। उस्तै छ, केही छैन। निस्क्यौँ घर अब। ल हामी अब घर फर्किँदैछौँ मित्रहरू। मेलबोर्न सहर सबहरू। आइसकेपछि हामी क्रस गर्छ, क्रस गर्ने हो। यहाँ रहेछ एउटा स्ट्रिटको नाम हेरौँ है के रहेछ। आर्थर स्ट्रिट रे यो। ल आर्थर स्ट्रिटबाट हामी।